आज चाहिँ अर्कै प्लान भयो कि एक्कासी बिहान है। अहिले साउनको महिना हो साथीहरू, मेहेन्दी लाउँदाखेरि त हात त डल्लो पो देख्छ त।
आलमन्ड सेप हो। ब्यालेन्स मात्रै हो।
आयो निन्द्रा लाग्यो मलाई त। ब्युटी is pain भन्थ्यो।
मैले बनाको।
यो मैले बनाएको।
धन्यवाद भन्नु त दुईजनाले।
धन्यवाद, धन्यवाद, धन्यवाद।
यसरी पो भ्लग गर्ने।
दुईजना स्टुडेन्टको क्लाइन्ट, म एउटै आज। Pida Beauty Zone and Training Center. Vlogger mummy guys, vlogger.
मगा पहाडसी गरे जस्तो बरा।
ज्या लाग्यो है। आज चाहिँ भ्लगै बनाऊँ होला। हेलो नमस्ते छ्याजुलो सबैजनालाई।
नमस्ते सबैजनालाई।
आज चाहिँ कान्छी र म फेरि धेरै पछि आइसकेको छौँ सँगै। अनि तपाईँले मिनी भ्लगमा त देख्नुभएको थियो, आज चाहिँ भ्लगै बनाउँदैछु म चाहिँ। अनि आज चाहिँ हाम्रो भन्दा नि मेरो प्लान चाहिँ अर्कै थियो खासमा चाहिँ, तर आज चाहिँ अर्कै प्लान भयो कि एक्कासी बिहान है। अनि तपाईँहरूले चाहिँ थाहा छैन होला, हाम्रो कान्छीले चाहिँ अहिले बेसरमा नेल आर्ट सिक्दै हुनुहुन्छ। अनि अब क्लाइन्ट त लानु पऱ्यो है। अनि फेरि यस्तो नेल हाल्ने चाहिँ झन् राम्रो त राम्रो, एकदम राम्रो मन पऱ्यो, राम्रो लाग्छ मलाई चाहिँ है। अनि तर नङ चाहिँ एकदम पातलो भएर चाहिँ अलि केही चलायो भने नि नङ त फर्लक फर्लकै एकदम पातलो हुने रहेछ। अनि नहाल्ने भन्दै थिएँ, अनि तर अहिले साउनको महिना हो साथीहरू, मेहेन्दी लाउँदाखेरि त हात त डल्लो पो देख्छ त। अनि झन् राम्रो देखोस् भनेर चाहिँ नेङ ए के भने अब नङ र नेल पुरै मिक्स भए त नङ हाल्न जानु लागेको साथीहरू आज चाहिँ। अनि प्र्याक्टिकल छ कान्छीहरूको, त्यही भएर चाहिँ बिहानमा उहाँ म्यामले चाहिँ बिहान 81 भन्नुभयो लिएर आउनु क्लाइन्ट भनेर। अनि त्यसपछि मेरो आफ्नो प्लान चाहिँ चेन्ज गरेर चाहिँ जाँदैछु कान्छीसँग। अनि कान्छीको चाहिँ के कान्छीको चाहिँ कति भयो अहिले तपाईँ सिक्दा
ड्रागन फ्रुटहरू कस्तो फलेछन्। मेरो 2 महिना बढी भइसक्यो, अब छैन मेरो धेरै, अब सक्नु लाग्यो मेरो।
2 महिना बढी भइसक्यो है। अनि कति धेरै आउँछ तर त्यहाँ नि स्टुडेन्टहरू कति धेरै भने कान्छी जाने बेलामा चाहिँ कान्छी मात्रै हुनुभएको थियो है, तपाईँ मात्रै हुनुभएको थियो है त्यति बेला। अहिले त अरू अरू स्टुडेन्ट आमामा।
15-16 जना छ।
अहिले म वहीँ गर्दै साथीहरू। अहिले चाहिँ हामी यसै के हो भने म त मिनी भ्लगै बनाउँछु भनेर सोचिरहेको थिएँ। अनि फेरि होइन आज भ्लगै बनाइदिउँ न है। आजको दिन, आज चाहिँ 31 गते होइन, आज 31 गते हो, असारको 31 गते हो। अनि के के हो?
31 गते हो आज होइन होला।
हो नि त 31 गते त, अनि त्यो उसमा त 31 गते लेख्या त। अनि आज त हो नि, एकछिन हो नि डेट हेर्नु पऱ्यो। अब 31 गते आज, त्यही भएर त अनि आज उनीहरूलाई गर्दा नि भनेको 31 र 32, आज 31 भनेर उता भाउजूनिर 32 भोलि भनेर के।
अनि असार
अनि फेरि
अनि साउने सङ्क्रान्ति त 1 गते पो पर्छ।
साउन सङ्क्रान्ति 1 गते पऱ्यो नि त, अनि त्यस्तै भयो सायद।
अनि त्यसो भए त म त खाँदैन नि।
अन्त नि फेरि अब भेज खाने नि।
त्यस्तो पो पऱ्यो भने त
अन्त नि आज 31 गते साथीहरू नि, आज फेरि कति धेरैजनाको बर्थडे रहेछ साथीहरू है। अनि कसैको त प्रायः जस्तो चाहिँ यस्तो महिनामा 31 चाहिँ अलिक कमै पर्छ, यो कुनै कुनै
कसैको 32 पऱ्यो भने त लाज आउँछ।
के कसरी गर्नुहुन्छ होला है यस्तो। आज कतिको जनाको बर्थडेहरू रहेछ। ह्याप्पी बर्थडे 31 गते, असार 31 गते को को हुनुहुन्थ्यो मैले देखेको थिएँ को कसको हो।
सबैजनालाई
अहिले चाहिँ जाँदैछ हामी सिउरीबातिर, अनि बस कुरेर जानुपर्ने हुन्छ।
सबैले एडभान्समा happy birthday to you.
Happy birthday to you. अब यो भिडियो त कहिले पो आउँछ, भोलि पर्सितिर आउँछ। अनि आज चाहिँ एउटा भ्लग आउँछ। अनि जुन चाहिँ आज चाहिँ 31 गते डेट नि भनिदिउँ। अनि जाँदैछौँ,
मेरै हातमा छैन,
अब बेलुका हुन्छ नि त। ए मेरो यहाँ नङ, मेरो त नङ छ है, मेरो यहाँ छ।
अब भोलि म आफ्नो हातमा बनाउँछु।
अनि यस्तो हुन्छ कि नङ हालेपछि कस्तो राम्रो देख्छ कि, न हात चाहिँ लामो लामो देख्दो रहेछ कि, लाम्चो लाम्चो हल्का। अनि त्यही भएर अनि फेरि अहिले चाहिँ अब के भन्छ अरे साउन महिना अब लाग्नु लाग्यो, त्यसपछि मेहेन्दी लगाउनु पऱ्यो।
त्यसो भने त
चुरो लगाउँदाखेरि त कस्तो राम्रो देख्छ साथीहरू है। आमामामा। अनि त्यसपछि त त्यही भएर त लगाउनु जानु लागेको कि म चाहिँ, अलि राम्रो देखोस् भनेर। अनि त्यसपछि त उक्किन्छ होला चाँडै नै, पानी चलाउने भइरह्यो भने त उक्किन्छ चाँडै नै। तर गुम्सिने त
धेरै पानी चलायो भने उक्किन्छ, नत्र त उक्किँदैन खासमा।
कस्तो गुम्सिने दिन पऱ्यो कि फेरि आज पना नि फेरि गुम्म भएर।
घाम त छैन तर गर्मी छ, छातो छ।
साथी ए मैले हालेको छ। ल अब जाऊँ है, वहीँ गएर देखाउँछु है। कति धेरै जानु भयो क्या झन् अहिले त स्टुडेन्टहरू नि। कस्तो राम्रो आएको यहाँ।
कुण्डलीतिर। हेलो, फाइनली हामी बसमा बसिसक्यौँ।
आज त हामी अलि अगाडि नै छौँ कि। कान्छी त अगाडि कहिले बस्नुहुन्थेन त, आज त अगाडि बस्नु। यहाँ फेरि खतरा गीत लगाएर फेरि घोप्टा लाग्छ।
तर यो अगाडि त्यसरी बस्दो रहेछ कि मान्छे झ्याउ लाग्दा।
खाली छ कि फेरि गाउँबाट आएको कहाँ? ए हाम्रो यो कुल्लेको गाडी है, कुल्ले सिमघारीको गाडी है त। आज हामीले कहाँ
हाम्रो गाउँको गाडी।
चाँडै आएर पाएको 10 बज्नु लाग्यो साथीहरू। तपाईँहरू 9:30 बजी आउनु भयो भने हाम्रो यहाँ सिमघारीको कुल्लेको गाडी एकदम खाली खाली भेट्नुहुन्छ है त। हेलो, यता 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 यता। बिहान नजान्ने बिचरा हतार भएपछि यहाँ आउने बित्तिकै
मेरो दिदी हिजो लाग्यो तपाईँले
यहाँनिर कस्तो उज्यालो आउँछ, आमामामा टल्केको। आउनु पाएन, काम सुरु भइसक्यो।
क्युटिकल क्रिम दियो त पहिला यता यता यतातिर हातमा लगाइदिनु पऱ्यो जबसम्म फाटेको दुध जस्तो क्रिम तयार तपाईँले।
यता फाल्नुपर्छ होला नि। पालै पालो हुन्छ फेरि यहाँ।
उसको मम्मी लिएर आयो भने भइगयो नि। खै मैले त्यो डस्टर बेच्दैछ
सबै फसेछ नि त भाइ यहाँ झोलामा।
त्यहीँ मेसेज गर न। यो केटीको हो कि क्याफे?
अनि दुईजनाले गर्नुहुने रहेछ मेरो। अब मेरो हात खाली हुने भएन, अब एउटा हात खाली भएको थियो, त्यति बेला यसरी बनाउँदै बसिरहेको थिएँ। हेलो भनिदिनु।
हस्पिटल लिएर
अब
त्यो टिकटकमा नि मेसेज गरेर सोधा कहिले आइपुग्छ सामान।
दुईवटा हात त खाली छैन कि साथीहरू, त्यही भएर म यहाँ अगाडि यहाँ मोबाइल अड्डाएर बसिरहेको छु कि।
अन्त रानी हो भन्नु।
आज प्रिन्सेस।
ट्रिटमेन्ट।
सन्चो भयो।
यता दिदीहरू हुनुहुन्छ यता धेरै। यस्तो रियल यस्तो यति लामो नङ बनाउनु पाएँ त है, आम्माो जिन्दगीमा केही नङ त कहिले बनाउनु सकिएन लामो त।
त्यो मारेर त्यस्तो जङ्गल लिएर फाल्नु भन्दा त
मैले चाहिँ सेप बनाइसकेछ, आलमन्ड सेप हो। अनि श्वेताले बनाउँदैछ। भाउजू यहाँ चाहिँ आर्ट गर्दैछ सबैजनाले। यहाँ हेर न, यहाँ बहिनीले सेभ गर्दैछ। यहाँ हाम्रो बहिनी क्लाइन्ट बहिनी, यहाँ हाम्रो भाउजू क्लाइन्ट, उता सबै रेस्ट गर्दै।
यता हेर्नु न यता।
अब यो म त यी झन् कस्तो चोर जस्तो देखेको, पखाउनु चोर
किन करा होला भनेर म हेरेँ। म त के भएछ भने साँच्चै भएको म।
अन्त डनहरू छ है, यसरी भनिदिन्छ अहिले फेरि।
यहाँ चाहिँ हामी दुईजना क्लाइन्ट छौँ, अनि बाँकी सबैजना उहाँहरू चाहिँ
हेर्ने मान्छे ब्यालेन्स बेस प्राइमर
स्टुडेन्टहरू।
बेस त लाउने होइन, प्राइमर र ऊ ब्यालेन्स मात्रै हो।
ओ कस्तो राम्रो देखेको भिडियोमा त,
ब्यालेन्स।
अनि त्यसपछि यो
कस्तो राम्रो देखेको के यसरी गर्दा चाहिँ नै
सुरुमा त त्यतिकै जानुहुन्छ।
के नै क्यामेरामा कस्तो देखेको झनै। अब यहाँ के के हो के के हुन थाल्यो, अब जाने हो भन्ने त अब के के भन्छ अरे कान्छीहरूले,
एक्रोलिक पाउडर
एक्रोलिक पाउडर अरे क्या। ल
अच्छा सरी, अच्छा झन् किदित्ता
यहाँ राख्न।
देखेन कि अहिले।
त्यही होइन, तिमीले अस्ति गरिदियो।
हो जमी तिनी खाइदिनु त्यो बिहा
यतापट्टि हातमा यो
यो के पर्छ
दुइटा।
ए आन्टी
खाने हो यहाँ म
टेन्सन नत्र जेलेक्स नि गरौँ हातमा। यहाँ मेरो त सक्यो अब।
आयो निन्द्रा लाग्यो मलाई त, लट्ठै भएको छ साथीहरू म त।
मेरो ब्रस कलर लगाइदिनु होला है। म
यति भयो त हातमा चाहिँ।
पहिला यो फाइनल गर, त्यसपछि म गर्छु।
तैँले त्यो
अनि यतापट्टि चाहिँ आउँदैछ यो उता उसले बनाएको। अनि यो
निकालिदिनु न भयो होला नि। यो कहाँ राख्ने यहाँ?
कसको ब्रस चोरेर राख्यो।
के भन्छ अरे, ब्युटी is pain भन्थ्यो। अब त पोल्छ यहाँ अब एकछिन
के
यसतिर आउँदैछु। बस निन्द्राले
भोलि
सेतोमा झन् सेतो
यहाँ चाहिँ हामी दुईजना होइन बनाएको आर्ट
हाई गाइस, मैले बनाएको,
यो यता
यता मैले बनाएको, यहाँ हेर्नु त, यहाँ यहाँ तर राम्रो
यो मैले बनाएको
यस्तो यस्तो यस्तो
है, फोटोमा कस्तो दामी देखेको होइन।
फोटो पनि कस्तो
अहिले हाल त फेरि हाल्नु,
पछाडिबाट राम्रो छ त।
तर यो पात मिला त कस्तो दामी भयो।
त्यसो भन्दा माथि गर्नु, माथि धेरै नगर्नु।
मेरो नि खिचिदिनु पर्ने धन्यवाद भन्नु त दुईजनाले।
धन्यवाद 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 धन्यवाद।
यसरी पो भ्लग गर्ने।
त्यो आफ्नोतिर देखा न क्यामेरा।
मलाई आउँदैन।
यहाँ चाहिँ साथीहरू म भोइस ओभर गर्दैछु। अनि यहाँ चाहिँ कान्छीले चाहिँ नेल आर्ट सिकेपछि चाहिँ क्लाइन्टको रूपमा चाहिँ मलाई 3 चोटि लैसक्नु भएको छ। यो चाहिँ मेरो तेस्रोचोटि हो साथीहरू नेल हालेको चाहिँ। नेल हाल्दाखेरि चाहिँ तपाईँहरूले जतिसम्म देख्नुभयो त्योभन्दा नि लामो प्रोसेस हुन्छ साथीहरू। मैले चाहिँ धेरै भिडियोहरू चाहिँ बनाएन, बिचमा चाहिँ ग्याप पनि राखेको थिएँ मैले है। अनि त्यहाँ चाहिँ म बोल्दा पनि बोलेको थिएन कि एकदम निन्द्रा लागेर लट्ठ भएर थिएँ। यहाँ कान्छीले मेरो फोटो खिच्दै हुनुहुन्छ, मेरो भन्दा पनि मेरो नङको है, उहाँको कामको। अनि उहाँहरूले चाहिँ आफ्नो कामको यस्तो स्टोरीहरू हाल्नुहुन्छ नि त। अनि उहाँको यहाँ सिकाउनु हुने मेन म्याम हुन्छ, उहाँ म्यामले पनि स्टोरीहरू राख्नुहुन्छ के। 2:45 बजे साथीहरू, 3 बजे बिहान कति बजेबाट हामीले 11 बजेबाट स्टार्ट गरेको दुईजनाले। यो चाहिँ कहाँ जानुभयो मिसेस? यता आउनु न, यता यहाँ आउनु यहाँ। यो चाहिँ उहाँले गर्नुभयो है त।
एक्रिलिक।
अनि यो चाहिँ कान्छीले गरिदिनु भएको है। यो चाहिँ कान्छीले कस्तो नदेखेको क्लियर नआएको। यो चाहिँ कान्छीले गर्नुभयो। दुईजनाको क्लाइन्ट आज, दुईजना स्टुडेन्टको क्लाइन्ट म एउटै आज। कस्तो नै राम्रो थिएछ। ल भयो साथीहरू, अब हामी चाहिँ चाँडै भ्याइयो। अब चाहिँ गएर हाम्रो सरस्वती भाउजूनिर पनि जानु छ। त्यहाँ चाहिँ अझै मेहेन्दी मेला लागेको छ, त्यहाँ गएर चाहिँ मेहेन्दी लाउने कि भन्ने कुरा छ। अब गएर हेरौँ है त। त्यहाँ अगाडि चाहिँ पार्लर छ कि, यहाँ चाहिँ पुरै,
अब एउटा ब्लुबेरी बनाउने
यहाँ चाहिँ क्लास पुरै सिक्ने। हेलो भनिदिनु न यता, कोही देखेको छैन फेरि राम्रोसँग। हेलो क्लाइन्टहरू खोज्दै यता नि फेरि उहाँ
भयो भयो।
स्टुडेन्टहरूको वर्क यता
यहाँ
कस्तो राम्रो भएछ नि त। नि बो नि बनाएर चाहिँ
यो याङ्गी दिदीको होला यो यसरी।
जाडो लाग्यो नि
मैले टक्कर न।
बस्दा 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 निकै गाह्रो हुन्छ कि साथीहरू। मलाई चाहिँ अलिकति ल पानी परेछ त, मलाई चाहिँ अलिकति उस के भन्छ अरे यस्तो अलिकति अलि अक्वर्ड लाग्छ कि मलाई बोलिहाल्नु पनि मन लाग्दैन। अघि नै 11 बजीदेखि स्टार्ट गरेको थिएँ क्या हो साथीहरू, 11 12 1 2 3 4 बजे, 3 बजीतिर कि 4 बजीतिर सकेको थियो। दुईवटा हातमा गरेको थियो नि त मेरो चाहिँ। अनि यो चाहिँ पनि के हो भन्दो रहेछ क्या थाहा छैन मलाई होइन, म चाहिँ क्लाइन्ट हो नि त। अनि अहिले चाहिँ हामी यहाँ बसिरहेको छौँ। अब कान्छीको नि अलिकति अलिअलि नेल नङ बनाउनु लाउनु भयो, अलिअलि नङ पालिस मात्रै लाउनु भएको, खासमा पालिस मात्रै गर्नुभयो। जाने अब खाजा जाने भन्ने भएको, खोइ हेरौँ अब। पानी पऱ्यो पानी पऱ्यो बाहिर त
हात उठेर जाने
ल्याहा मैले थाहा छैन मेरो नि।
अब जाने टक्कर लगाएर जाने।
जाने अब एकछिन बस्छु त्यसो भए म त। सानो नानीको बनाएर रहेछ। कति कति दिन छुट्टी छ नानीहरूको?
ए ल ल, कहाँ राखिदिनु म यो?
सावन लाग्यो सावन, चलो आउनु जानु। निस्किएको साथीहरू हामी चाहिँ रोक्नु है, तपाईँहरूलाई देखाउँछु ल। कहाँ हो है?
Beauty zone and training centre, यो चाहिँ के भन्छ कुनै पुरानो ब्याङ्क चोक भन्छ क्या हो। जाऊँ भने त निस्क्यौँ नि यता हो।
हाम्रो मिसको मिरा ब्युटी जोनमा आउनु होला है, सबैजना भिजिट गर्नु होला। अब तिजमा
के खायो त्यो? मुख त खाली नहुँदो रहेछ तिजमा।
खाइदिनु न माथि।
मैले अघि नै आएर मैले अघि नै देखेँ बाहिर निस्किएको साथीहरू। अब चाहिँ एकैचोटि खाजा खान जाने भने होइन, खाजा खान जाने। अब एकैचोटि वहीँ गएर बनाउँछु म। यहाँ छाता ओर्नु पऱ्यो। डोनट खाएको ल। आउन त बिहानै आउन मन थियो कि आज उतै बेसीतिर बिजी भयो।
के भयो त नि? अनि
अनि यहाँ पुरा मेहेन्दी मेला लागिरहेको थियो छ अझै पनि यहाँ पुरा।
मैले बिहान गएको देखेँ थिएँ।
उहाँ बाहिरतिर नि हुनुभएको चाहिँ हामी चाहिँ लाउन लाग्नु लाग्यो पुरै।
अझै पनि हामी लाउन लागेको हामी लाउन
हामी भ्याउँदैनौँ, हामी जाने हो फर्किने अब।
रातभरि
अँ भोक लागिसक्यो कि अरूभन्दा नि। कहाँ चुरा देखेको थिएँ कि मैले? खै चुरा, खै चुरा
कान्छीले कहाँ सिक्यो र?
कहाँ? ओ साथीहरू राम्रो रहेछ चुरा, कश्मिरी चुरा भने यस्तो कस्तो फोहोर भयो।
आज चाहिँ लमजुङ सुन्दरी व्यवसाय सङ्घको आयोजनामा चाहिँ यहाँ मेहेन्दी मेला गर्नुभएको रहेछ, जुन चाहिँ 31 र 32 गतेको थियो। अनि आज चाहिँ 31 गते, अनि आज चाहिँ सिउरीवारमा रहेको रोयल ब्युटी पार्लरमा चाहिँ मेहेन्दी मेला सञ्चालन भइरहेको रहेछ। हामी चाहिँ बेलुका बेलुका पुगेको थियौँ नि त। अनि यहाँ चाहिँ सबैजना ब्युटिसियन हुनुहुन्छ, सबैजना भन्दा पनि जो जसले यहाँ मेहेन्दी लगाइदिँदै हुनुहुन्छ उहाँहरू सबैजना ब्युटिसियनहरू हुनुहुन्छ है। अनि यहाँ चाहिँ दिदीले अहिले भर्खरै हाई भन्नुभएको रहेछ कि साथीहरू, माफ गर्नु होला दिदी, म चाहिँ ध्यानै दिइनँ कि। अनि म चाहिँ यहाँ सबैजनाको यहाँ मेहेन्दीहरू हेर्दै थिएँ कि, अनि कस्तो राम्रो राम्रो लगाइदिनु भएको थियो है। अनि आजको मेहेन्दी मेला पनि यहाँको सम्पन्न भइसकेको छ। अनि म चाहिँ यहाँ भिडियो बनाउँदै थिएँ नि त, मेरो चाहिँ अब बिहानदेखि नै भ्लग जारी नै थियो नि त, त्यही भएर छोटो भिडियो यहाँ पनि लिइदिउँ भनेर। अनि मैले चाहिँ मेहेन्दी लगाइनँ, टाइम पनि थिएन कि साथीहरू, अनि ढिलो पनि भइसकेको थियो। हामी चाहिँ यस्तो भोक पनि लागेको थियो कि, अनि मलाई झन् अलिअलि गाडी पनि लागेको, टाउको दुखिरहेको थियो। अनि त्यही भएर चाहिँ हामी कान्छी र म फर्किहाल्यौँ कि यहाँबाट।
The next day.
Hi guys, यो भिडियो चाहिँ हिजोको भिडियोसँग जोडिन्छ। आज चाहिँ हो 32 गते, हिजो थियो 31 गते। यो चाहिँ हामी सासु बुहारी बजारतिर जान लागेको अलिअलि किनमेल गर्नलाई। अनि किनभने आज हाम्रो फ्यामिली ग्यादरिङ छ। फ्यामिली ग्यादरिङ भन्नाले हाम्रो फ्यामिली सबै त हुँदैन, हाम्रो मम्मीको जेठी छोरी भाउजू दाईहरू। अनि किन भाउजू भनेको चाहिँ मैले चाहिँ किन भाउजू भन्यो भने चाहिँ हाम्रो आफ्नै हामी दाई, हाम्रो दाईसँग बिहा गर्नुभएको भएर चाहिँ मैले दाई पहिल्यैदेखि भाउजू भनेर भन्न चाहिँ खासमा मेरो आमाजू दिदी पर्ने हो है। तर मलाई भाउजू सजिलो लाग्छ साथीहरू, पहिल्यैदेखि भाउजू भनेर भाउजू नै भन्छु मैले। अनि हाम्रो दाई भाउजू, हाम्रो नानी बाबुहरू, भान्जा भान्जीहरू आउँछ आज बेलुका खाना खान। अनि अब किनभने आज सङ्क्रान्ति त भोलि हो साथीहरू, 1 गते। तर हाम्रो घरमा चाहिँ सङ्क्रान्ति साउनभरि चाहिँ हाम्रो कान्छीले मासु बार्नुहुन्छ, त्यही भएर चाहिँ हामीले भोलिबाट चाहिँ हामीले मासु खाँदैनौँ।
कान्छीले
त्यही भएर चाहिँ आज नै हाम्रो फ्यामिली ग्यादरिङ, अनि यसो अलिअलि सबैजना मिलेर अलि मिठो मसिनो के हुन्छ खाइन्छ। अनि मम्मी चाहिँ यहाँ, मम्मी स्वागत छ तपाईँलाई, vlogger mummy guys, vlogger mummy. भोलि सङ्क्रान्ति, अनि त्यही भएर अलिअलि किनमेल गर्न जाने, अनि बेलुकाको लागि पनि तयारीको लागि भनेर चाहिँ जाँदैछौँ हामी चाहिँ। फेरि पानी परिहाल्छ नि, त्यही भएर खाजा खाने बित्तिकै हामी भागिहाल्यो कि साथीहरू, अलिअलि सामान लिनुलाई अब के के हुन्छ। अनि मेहेन्दी पनि ल्याउनु पऱ्यो साथीहरू, अब सङ्क्रान्ति भनेपछि मेहेन्दी लाउनु पऱ्यो। हामीले पहिला पहिला त हामीले कस्तो गर्थ्यौँ भने अब भोलि सङ्क्रान्ति छ नि, हामीले आज बेलुका लगाएर सुत्थ्यौँ कि, अनि बिहान हेर्थ्यौँ कि, त्यसो गर्थ्यौँ हामीले चाहिँ। अनि फेरि सङ्क्रान्ति भनेपछि सङ्क्रान्ति दिनमै लगाउने नै भन्छ नि त, अब भोलिको लागि पनि ल्याउनु पऱ्यो। अब कति बेला बजारतिर आइरहने कुरा हुँदैन साथीहरू, त्यही भएर चाहिँ जाँदैछौँ हामी दुईजना सासु बुहारी। हामी फेरि बिहान अघि नै नि बजार गएर आयो, बिहान अघि दिउँसो पनि खाना खाएर अनि हामी के अरे माथि सुन्दरजीतिर गएर आयो हाम्रो सानो कामले। त्यति बेला त अहिले त शीतल भएको नि त, त्यही भएर भिडियो बनाउने एकदम मुड फ्रेस भएर भिडियो बनाऊँ भनेर कि साथीहरू। अघि दिउँसो त आमामामा घामले गर्मी भएर आमामा त्यो माथि उकालो फेदीगुनाको माथि उकालो चढेको फ्याक फ्याक भयो
कालो माथि नै डढाएर
बिचरा। अनि
खोपडा खोपडा जस्तै बनाइदियो।
भन्यो छाता त ओढेको थियो त के को खोपडा बनाउने रे, कस्तो गर्मी भएको थियो कि साथीहरू बिहान त। अनि फेरि हाम्रोतिर चाहिँ कस्तो छ भने हाम्रो लमजुङमा चाहिँ सबभन्दा धेरै पानी पर्ने भनेको चाहिँ नेपालभरिमा पोखरा जस्तै लमजुङभरिमा चाहिँ बेसरमा बढी पानी पर्छ कि साथीहरू। अनि हिजो चाहिँ हामी त्यही हो नेल बनाउन खाँदै साथीहरू, यस नेल देख्न सक्नुहुन्छ तपाईँहरूले है। मेरो नेल डन भएको छ। अब मेहेन्दी लगाइछु र लाग्छ यस्तो राम्रो देख्छ। अनि त्यसपछि अनि हिजो त वहीँ 4 बजीतिर यत्रो ठुलो पानी परेको थियो, यहाँ त एक थोपा पनि छैन कि पानी। अहिले नि उतातिर पानी पऱ्यो, यहाँतिर पानी परेको छैन। जाँदैछु, मम्मीलाई चाहिँ अप्ठ्यारो लाग्यो होला, म बोल्दै हिँडेछु नि त यहाँ पुरै। कहिलेकाहीँ त मैले भन्ने हो भने कि म अलिक नचिनेको ठाउँतिर गएँ भने चाहिँ म एकदमै यस्तो मजाले बोल्छु कि साथीहरू। तर अलिकति आफ्नै ठाउँतिर जस्तो मानौँ यहाँ सिउडीतिर यसरी क्यामेरा ठडाएर बोल्दै हिँड्यो भने चाहिँ म सक्दिनँ कि साथीहरू, मलाई यस्तो अप्ठ्यारो लाग्छ। अहिले त्यसो भन्ने बित्तिकै एउटा लागिसक्यो। ल अहिले चाहिँ जाँदैछ हामी बजार बजार, ए बजार बजार भन्दा चाहिँ बजार जाँदैछौँ हामी चाहिँ अलिअलि सानो थोरै किन्ने।
खोपडामा मगै पहाडासी गरे जस्तै बरारा।
अरे मम्मी अट्छ होला त, चुकिन त चुकेन नि,
म त्यतिखेर
खोल्न मिल्छ होला नि यता, यस्तै ठिक हुन्छ कि।
मिल्छ।
यहाँ ठिक छ, खोल्नु धेरै ठुलो पनि देख्दैन नि फेरि, ठुलो धेरै ठुलो पनि लगाउनु, एक दर्जन लगाइराख्नु कि।
हुन्छ।
अन्त ड्रेससँग लगाइरहन्छ नि त, हरियो नि लगाउँछ नि त बेला बेलामा। छ थोरै छ कि फेरि अलिकति उस भयो क्या, ठुलो के हो खोल्न त खोल्न सजिलो होइन, थोरै भएर क्या दुइटा मात्रै भएर टिङलङ्ग देखेको क्या।
सानो भयो।
हामी त यहाँ चुरो लगाउन आएको, यहाँ थोरै भए पनि लगाउने भनेर क्या चुरो। आमामामा, कता कता फोकस भयो भयो। अब यहाँ पनि बेसी ठुलो पानी पर्छ साथीहरूले, त्यस्तो त्यस्तो पानी परेको थियो। अब चाहिँ हामी चाहिँ यहाँ चोकमै आएको साथीहरू चप्पल सिलाउन। यहाँ मेरो बाटो पनि रह्यो। यो त सानो हुन थालेको छ साथीहरू, पहिला पहिला 20 रुपियाँमा आउँथ्यो, योभन्दा ठुलो हुन्थ्यो, अब 30 रुपियाँ, त्यो पनि कति छ हेर्नु। हाई गाइज, यो भिडियो चाहिँ 3 दिन भयो मैले भिडियो बनाउन थालेको, 31, 32, आज 1 गते। ह्याप्पी श्रावण सक्रान्ति सबैजनालाई है। अनि म चाहिँ माइत जान लागेको साथीहरू, अनि हिजो चाहिँ मसन्ती थियो नि त, हामी चाहिँ मसन्तीहरू बार्छौँ साथीहरू। अनि मसन्तीमा घर जानु माइत जानु हुँदैन त्यस्तो भन्ने हुन्छ नि त। अनि त्यही भएर चाहिँ जानु लागेको अहिले माइत चाहिँ म चाहिँ बिहानै जान्छु भन्दै थिएँ कि, अनि के हो के हो साथीहरू त्यस्तै त्यस्तै भयो होइन। अब म जान लागि रेडी हुँदैछु कि साथीहरू, त्यही भएर चाहिँ यो भिडियो चाहिँ इन्ड गर्न लागेको है। कस्तो देख्यो साथीहरू? बाई the way nail हेर्नु, nail. Thank you so much Kanchhi and Shweta, Kanchhi र श्वेताको काम है त कस्तो राम्रो। चाहिँ हाम्रो फ्यामिली ग्यादरिङ थियो, दाईहरू आउनुभएको थियो, भाउजूहरू आउनुभएको थियो। मैले कस्तो बिर्सेको कि साथीहरू, मैले भिडियो बनाउनै बिर्सेँ कि। भिडियो इन्डिङ गर्नलाई चाहिँ भिडियो स्टार्ट गर्दै गरिरहेको छु कि बल्ल आज 1 गते एकजनाले मन पराउनु भएर यो भिडियो है। मैले चाहिँ हप्तामा 2टा भिडियो ल्याउने कोसिस अझै पनि जारी छ। तपाईँले यसरी नै धेरै माया गर्दै गर्नुहोला, हजुरको माया साथ सपोर्ट अझै पनि यसरी नै पाइराखौँ है। खुसी लाग्छ सबैजनाले धेरै माया दिइराख्नु भएको छ है। मैले भिडियोहरू ल्याउने कोसिस गरिरहेको छु है तपाईँहरूको लागि भनेर। अनि चाहिँ यो भिडियो चाहिँ 3 दिनको भिडियो छ कि, यो चाहिँ आजको भिडियो चाहिँ होइन, 31 गते, 32 गते र आज 1 गते हो। म चाहिँ इन्डिङ गर्न लागेको साथीहरू। अनि किनभने इन्डिङ गर्न बिर्सिन्छु म धेरै जसो, त्यही भएर चाहिँ अनि आजको भिडियो चाहिँ यति नै। अन्तिम समयहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। अनि यसरी नै साथ सपोर्ट माया गर्दै गर्नुहोला र फेरि पनि नयाँ भिडियोमा चाँडै नै भेटौँला भन्दै आजको भिडियो चाहिँ यहीँ समाप्त गर्न जाँदैछु साथीहरू। बाई बाई, आफ्नो ख्याल राख्नुहोला सबैजनालाई। बाई बाई, अर्को भिडियोमा फेरि छिट्टै भेट्नुपर्छ है त। Bye bye. ल हेर्नु यहाँ सबैको काखमा एक एक बच्चा पुग्यो, बस उसको मात्रै आफ्नोमा, हाम्रो त आफ्नो होइन है त। जाँदैछ साथीहरू माइत, आमामामा। यता यहाँ कान्छा छ। हेलो सान्वी हाई भनिदेऊ। हाई सान्वी। यता पुतली लिएर बसिरहनु कोही मान्छेहरूले। ले सान्वी let's go भन न। सान्वी Let's go भन न।
Let's go भन्नु।
सान्वी फेरि एकचोटि, ल फेरि। ल मेरो मेहेन्दी देखाउँदै जानु पर्यो बाटोबाटै। कस्तो राम्रो दाग, अहिले त काँडा बसेको है। विशाल कस्तो देख्यो विशाल? राम्रो देख्यो? ए रमाइलो भइरहेछ है। आर्बिन अर्जुन यता हेर, सान्वी विशाल यहाँ पस्काउँदैछ। होला फेरि
आएको मान्छे
चिज फाने छुरी चिज बाउ यहाँ आची।
तिर्ने भइहाल्यो। आची।